अन्यथा नलिनु होला, सबैजनालाई यही भन्न चाहन्छु। मेरो आमाको नागरिकता अहिलेसम्म बनेको छैन। अब तब बन्छ जब मेरो आमाको जन्म प्रमाणित दोलखा चरिकोट बैतेश्वर गाउँपालिका वडा नम्बर 1 ले जन्म प्रमाणित गरिदियो भने मात्रै बन्ने भएको कारणले मैले यसरी सोसियल मिडियामा आएर बोल्न बाध्य भएँ। र आशा गर्छु तपाईँहरूले मेरो यो भिडियोलाई हेरेर सहयोग गर्नुहुनेछ, साथ दिनुहुनेछ, किनभने मेरो आमाको जस्तो नागरिकता त कैयौँ नेपालीको अझैसम्म पनि बनेको छैन। यही हिसाबले मैले एउटा म्यासेज पनि जाओस् मेरो यो भिडियोले, अरू जो जोको नागरिकता बन्नबाट वञ्चित भएको छ उहाँहरूले पनि आवाज उठाउने मौका पाओस् भन्ने हिसाबले मैले यसरी आफ्नो आवाज र मेरो आमालाई यसरी सोसियल मिडियामा ल्याएको हो। अन्यथा चाहिँ नलिदिनु होला, त्यही भन्न चाहन्छु। यदि गल्ती गरेको खण्डमा सबैसँग माफ पाउँछु, माफ पाउँ होला। र आशा गर्छु दोलखाको सबै दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग गरिदिनु हुन यही विनम्र अनुरोध गर्छु। है त सबैमा नमस्ते, जय नेपाल।